योगानन्द भन्नुहुन्छ, आत्माको मानवीय शरीर सानो पुच्छर भएको माछाको जस्तो रूपबाट सुरु हुन्छ। माताको गर्भमा प्रवेश गरेपछि त्यो रूप गर्भाशयमा सङ्कुचित भएको जीवको रूपमा विकसित हुन्छ। त्यहाँ उसलाई कहिलेकाहीँ अघिल्लो जीवनको सम्झना आउँछ र त्यति बेला भ्रूण हल्लिन थाल्छ। जब उसलाई अघिल्लो जीवनको स्मरण हुन्छ, हल्लिन थाल्छ, चल्छ। अब भ्रूण आमाको शरीरमा मानवीय रूपमा बढ्न थाल्छ। त्यसपछि सङ्घर्ष पनि बढ्दै जान्छ। आत्माले पुकार गर्छ, मलाई बाहिर निस्किन दिनुस् भनेर उसले प्रभुसँग चिच्याउँछ, बिन्ती गर्छ। जब यो इच्छा शक्ति धेरै दृढ हुन्छ, तुरुन्तै शिशु जन्मिन्छ। समयभन्दा पहिले जन्मेका बच्चाहरू ती आत्माहरू हुन् जसको इच्छा शक्ति धेरै दृढ सङ्कल्पित हुन्छ र धेरै प्रार्थना गर्छ, अब भयो, म यो गर्भमा रहने छैन, मलाई बाहिर निकाल्नुहोस् भनेर प्रभुसँग उसले धेरै कल्पना गर्छ र इच्छा शक्ति उसको मजबुत भएपछि तुरुन्तै बाहिर आउँछ। उनीहरू आमाको शरीरमा 9 महिनासम्म बस्न चाहँदैनन्, त्यसैले छिट्टै बाहिर आउन चाहन्छन्। शिशुहरू जन्मदा रुँदै जन्मन्छन्, किनभने आत्मालाई आफ्नो अघिल्लो जन्मको सम्झना वा स्मृति रहिरहन्छ र उसले पृथ्वीमा फेरि पनि जीवनका सङ्घर्षहरू भोग्नु पर्ने हुँदा यहाँ फर्कने विचारलाई मन पराउँदैन, त्यसकारण ऊ रुँदै आउँछ। भौतिक विज्ञान अनुसार शिशु रुनुको स्पष्टीकरण यो मानिन्छ कि श्वासक्रिया सुरु हुनको लागि फोक्सो खुल्नु आवश्यक छ, यो डाक्टरहरूले भन्नुहुन्छ। र शिशुको पहिलो रुवाईले फोक्सोलाई सक्रिय बनाउँछ। यो जीवनमा श्वास प्रश्वास प्रक्रिया सुरु गर्ने एउटा प्रयास मात्रै हो। शिशु जन्मेपछि श्वास भित्र छिर्छ। शिशुको शरीरमा प्रवेश गरेको आत्मा त्यति बेला अर्धनिद्रामा थियो। अब एउटा स्वतन्त्र जीवन र एउटा सजीव प्राणी बन्छ। श्वास छिरेपछि ऊ निन्द्रामा थियो, निन्द्राबाट बाहिर आउँछ र अब एउटा प्राणी बन्छ। परमेश्वरले उसको नाकमा जीवनको श्वास हालिदिनु भयो। त्यसपछि मानिस एक जीवित आत्मा बन्यो। धेरै मानिसहरूले गल्तीले यो विश्वास गर्छन् कि शरीरमा आत्मा शिशु जन्मेको समयमा प्रवेश गर्छ। यदि आत्मा शरीरमा पहिले नै नभएको भए शरीरको विकास सानो मूल कोशिकाबाट हुन सक्थेन। आत्माले जन्मभन्दा पहिले नै भ्रूणलाई छोडिदिएको भए शिशु मृत रूपमा जन्मने थियो। योगानन्द भन्नुहुन्छ, मानवको शरीर 16 मूल भौतिक तत्त्वहरूबाट बनेको छ र सूक्ष्म ऊर्जाका 19 तत्त्वहरूद्वारा पोषित र सक्रिय हुन्छ। यिनलाई विशुद्ध चेतनामा घनीभूत गर्न सकिन्छ। मानिस एक जीवित आत्मा हो भन्नाको मतलब साधारण मानिसको भौतिक शरीर पृथ्वीको माटोसँग मिल्नको लागि विभिन्न रसायनबाट बनेको छ। उसले पृथ्वीमा जीवित रहनको लागि अक्सिजन लिनु आवश्यक छ। त्यसकारण ईश्वरले आदेश दिएका थिए र उनले सबैभन्दा पहिले उसको नाकमा जीवनको श्वास हालिदिए। आफ्नो सन्तानलाई धरतीमा पठाउँदा पूर्ण जिम्मेवारी लिएर पठाउनुहुन्छ र उसलाई भनेको थियो, तिमी आफ्नो कार्य पुरा गरेर आऊ, तिम्रो रक्षा म गर्नेछु भनेर पठाउनु भएको थियो। सर्वप्रथम उसलाई जीवित बनाउन श्वास हालिदिनु भयो। जब शिशु जन्मिन्छ, उसले प्रकाशमा आँखा झिमझिमाउन थाल्छ। उसले आवाजहरू सुन्छ अनि सुँघ्छ, स्वाद लिन्छ, श्वास लिन्छ। उसले देख्छ कि अवस्थाहरू अब सामान्य हुन थालेका छन्। उसलाई भौतिक शरीर फेरि प्राप्त भएको छ। जन्मिने क्रममा गर्भावस्थामा भएको विरोध उसले लिएको पहिलो श्वाससँगै समाप्त हुन्छ। अब जब मायाले उसलाई घेर्छ, उसले फेरि एकपटक भौतिक संसारप्रति आकर्षण भएको अनुभव गर्छ।
समय बित्दै जाँदा शिशुले आफ्नो शरीरमाथि नियन्त्रणको लागि सङ्घर्ष गर्छ। तपाईले प्राय देख्नुहुन्छ कि उसले समन्वयको प्रयासमा आफ्ना हात र खुट्टा हावामा बार बार चलाउँछ। यी सबै क्रियाहरू आत्माको अघिल्लो जन्मको स्मृतिबाट अवचेतन मनद्वारा निर्देशित हुन्छ। त्यो स्मृति सधैँ बनिरहन्छ। तपाई अन्तर्ज्ञानद्वारा मृत्युसँग डराउनुहुन्छ किनभने तपाईलाई याद छ नि, तपाई धेरै पटक त्यो अनुभवबाट गुज्रिसक्नु भएको छ। तपाई पीडाबाट पनि डराउनुहुन्छ किनभने पहिले पनि तपाईले यस्ता पीडाहरू धेरै पटक भोगिसक्नु भएको छ। जब शिशु सानो बच्चाको रूपमा हुर्कन्छ, ऊ आमा र बुवाको मार्गदर्शक इच्छा शक्तिको प्रभावले घेरिएको हुन्छ। अन्य सम्बन्धीहरूको इच्छाहरूद्वारा पनि प्रभावित हुन्छ। प्रत्येक व्यक्तिले उसलाई केही फरक बनाउन चाहन्छन्। उसका साथीहरूले उसलाई अरू केही बनाउन चाहन्छन्। बच्चालाई यी विरोधी दबावहरूसँग धेरै सङ्घर्ष गर्नुपर्छ। तर तपाईले आफ्ना बच्चाहरूलाई स्वतन्त्रता दिनुभयो भने धेरै राम्रो हुन्छ। जुन किशोर किशोरीहरूलाई अत्यधिक स्वतन्त्रता दिएको हुन्छ, पछि उनीहरू पछुताउँछन्, पछताप गर्छन्, हाय यदि मलाई यो काम गर्न पहिले नै सम्झाएको भए वा रोकेको भए म आज यो अवस्थामा हुन्थिन होला। सोच्नुहोस्, व्यक्तिले जवानी पुग्दासम्म कति शारीरिक र मानसिक सङ्घर्षहरू सहनुपर्छ। जीवनको यो चरणमा इन्द्रियहरू बढी सक्रिय हुन्छन् र युवा व्यक्तिहरूले आफूभित्र धेरै आन्तरिक सङ्घर्षहरू गर्नुपर्छ। इन्द्रियहरूसँगको सङ्घर्ष एउटा जबरजस्त सङ्घर्ष हो। युवाहरू यस साहसिक कार्यमा विजयी भएर यो रोमाञ्चक जीवनबाट बाहिर निस्किनु भनेको एउटा महान कार्यको अनुभव गर्नु हो। जीवित रहनु नै अद्भुत छ, तर धेरै कारक तत्त्वहरूले हामीलाई नष्ट गर्नको लागि प्रतीक्षा गरिरहेका हुन्छन्। हामी जब जन्मिन्छौँ, अनेकौं किराहरूले, बीजाणुहरूले हामीलाई नष्ट गर्न खोजिरहेका हुन्छन्। हाम्रो आफ्नै जीवनको साहसिक कार्यको तुलनामा दक्षिणी अफ्रिकाका जङ्गली जनावरहरूसँग भएको जोखिम पनि केही होइन। ती जनावरहरूले टोक्ने मार्ने जोखिम त सामान्य हो। मानिसको भित्र विभिन्न भाइरसहरू छन्। यी सबैलाई जित्नुपर्छ। इतिहासमा अरू कुनै कथा यति रोचक छैन जुन यो मानव जीवनको इतिहास छ। मानिसले आफ्नो बुद्धिद्वारा थाहा पाउँछ कि कसरी जनावरहरूबाट आफ्नो रक्षा गर्ने, तर उसले यो थाहा पाउँदैन कि आफ्ना खराब आदतहरू, बानीहरू र गलत आचरणबाट आफ्नो रक्षा कसरी गर्ने, यसलाई बुझ्न सक्दैन। मानवको सबैभन्दा ठुलो शत्रु ऊ आफू नै हो। जब मानिस गलत हुन्छ, उसलाई कुनै व्यक्तिगत वा राष्ट्रिय शत्रुहरूभन्दा बढी कीटाणुहरू, बमहरू वा कुनै अन्य धम्कीभन्दा पनि बढी आफूभित्रको शत्रुबाट डराउनु पर्छ। आफ्नो दैवी प्रकृतिसँग अनभिज्ञ रहनु र खराब आदतहरूद्वारा पराजित हुनु भनेको आफूलाई आफ्नै शत्रु बनाउनु हो। जीवनको यस साहसिक कार्यमा सफल हुनको लागि सबैभन्दा राम्रो तरिका भनेको आफूभित्रका कमजोरीहरूलाई नियन्त्रण गर्न सिक्नु हो। आफूभित्रका दुश्मनहरू लोभ, मोह, ईर्ष्या, क्रोध, मद, मत्सर्य, वासना, घमण्ड आदिलाई हराउनु हो। संसारका सबै महान सन्तहरूले आफूभित्रका यी शत्रुहरूसँग युद्ध गरेर विजय प्राप्त गरेका छन्। ध्यानको माध्यमबाट आफ्नो वास्तविक दैविक स्वरूपलाई चिनेर मानिसले आफूलाई आफ्नो सबैभन्दा ठुलो मित्र बनाउन सक्छ। ध्यान गर्नुहोस्, ध्यानबाट मात्रै यो सम्भव छ। तर भगवान कृष्णले भनेका छन्, रूपान्तरित आत्मा भनेको अहंकारलाई जितेको मित्र हो, तर पुनरुद्धारबाट वञ्चित आत्मा भनेको मन र इन्द्रियहरूलाई जित्न नसकेको आफ्नै शत्रु हो। जनावरहरूले भरिएको जङ्गलमा तिनीहरूको विरुद्ध तपाईँ पर्याप्त सावधानी अपनाउनुहुन्छ, तर यी सूक्ष्म खतराहरूलाई जित्नु अझ कठिन छ। विशाल सङ्ख्यामा रहेका कीटाणुहरूको आक्रमणबाट आफूलाई कसरी सुरक्षित राख्ने र अरबौं सङ्ख्यामा यी हरेक समय हाम्रो वरिपरि घुमिरहेका छन्, जुन खतराहरूलाई हामी देख्न र सुन्न सक्छौँ। जब हामी तिनीहरूको विरुद्ध सावधानी अपनाउँछौँ र हामीले सोच्छौँ कि हामी सुरक्षित छौँ, तर रोगाणुहरूको विरुद्ध आफूलाई सुरक्षित राख्न हामीसँग अपर्याप्त साधनहरू छन्। तपाईँको आफ्नै रक्त प्रवाहमा रहेका श्वेत रक्त कोशिकाहरूले यी जीवहरूसँग निरन्तर युद्ध गरिरहेका हुन्छन्। औषधिहरूले तिनीहरूलाई सुन्न पार्छ वा लट्याउँछ, तर श्वेत रक्त कोशिकाहरू भनेका तपाईँका शरीरका सिपाही हुन्, जसले युद्ध गरेर तिनीहरूलाई नष्ट गर्छन्। यदि तपाईँको रक्त कमजोर छ भने सिपाहीहरूले तपाईँलाई सहयोग गर्न असमर्थ हुन्छन्। यस्ता धेरै मानिसहरू छन् जसलाई कुनै रोग छ भन्ने शङ्का नभए पनि तिनीहरूका फोक्सोमा क्षयरोगका हिंसात्मक ब्यासिलसहरूले लुकेर आफ्ना पोषकहरूलाई नष्ट गर्न तयार भएर बसिरहेका हुन्छन्। प्रकृतिले तिनीहरूको वरिपरि कोशिकाहरूको एउटा प्रतिरोधक पर्खाल बनाइदिन्छ, तर यो तबसम्म प्रभावकारी हुन्छ जबसम्म शरीरले आफ्नो प्रतिरोधक क्षमता कायम राख्न सक्छ। जीवनको यो सङ्घर्ष आन्तरिक जीवनको अदृश्य जङ्गलमा निरन्तर चलिरहन्छ। यदि तपाईँले आफ्नो खानेकुरा सूक्ष्मदर्शी यन्त्रको माध्यमले निरीक्षण गर्नुभयो भने तपाईँले त्यो खाना नै खान सक्नुहुन्न। कोही पनि साँचो शाकाहारी छैन, किनभने प्रत्येक व्यक्तिले प्रतिदिन करोडौँ जीवाणुहरू खान्छन्। तर के मानिसले खाना बन्द गरिदियोस् त? होइन। तपाईँ आफ्नो आचरणलाई सुधार्नुहोस्। हामीले वरिपरि हरेकले आक्रमण गरिरहेको छ, त्योबाट बच्न अनेकौँ कोसिस गर्छौँ, तर आफ्नो शरीरभित्र जुन छ यो जीवाणु कीटाणुको रूपमा आफ्नो राग, देह, यो मोह, अहङ्कार, यसबाट बाहिर निक्लिनुहोस्। जब योबाट बाहिर निक्लिनु सक्नुहुन्छ भने एउटा सफल आत्मा बन्नुहुन्छ, महापुरुष बन्नुहुन्छ। हर क्षण यसको लागि सङ्घर्ष गर्नुहोस्। तपाईँको शरीरमा भएको रक्त कोशिका तपाईँको लागि लडिरहेको छ। जब यी अहङ्कारमा तपाईँ विजय हुन सक्नु भएन भने त्यो रक्त कोशिका कमजोर हुन्छ अनि तपाईँका सिपाहीहरूले तपाईँलाई सहयोग गर्न सक्दैन र अनेकौँ रोग लाग्न सक्छ। त्यसकारण आफूलाई शुद्ध गर्नुहोस्। हामीले खाने खाना त धेरै विषादीहरू हालिएको छ र हाम्रो शरीरलाई उपयुक्त छैन र अनेकौँ कीटाणुहरू पनि छ। खानाले मात्रै हामीलाई परिवर्तन गर्ने होइन, खाना भन्दा पनि सबैभन्दा ठुलो महत्त्वपूर्ण भनेको आफूले आफूलाई परिवर्तन गर्नु र आफ्नो स्वधर्मलाई पालन गरी आफूभित्रै विचरण गर्न जरुरी छ भन्नुहुन्छ। योगानन्द भन्नुहुन्छ, जीवनको यस जङ्गलबाट सुरक्षित रूपमा पार गर्न तपाईँले आफूलाई उचित हतियारहरूले सुसज्जित राख्नुहोस्। तपाईँ एउटा राम्ररी तालिम प्राप्त सिपाही बन्नुहोस्। सामान्य व्यक्ति जसले आफ्नो रक्षा गर्न जान्दैन र उसलाई चाँडै नै मारिन्छ यी रोगहरूले, जसले आफूलाई सुरक्षित गर्न सक्दैन, यी भित्रकै काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यले उसलाई जलाउँछ र उसको मृत्यु छिट्टै हुन्छ। एउटा बुद्धिमान व्यक्ति जो हरेक प्रकारको युद्धको विरुद्ध हतियारबाट सुसज्जित रहन्छ, जस्तै रोगको विरुद्ध, भाग्य र कर्मको विरुद्ध, सबै खराब विचारहरू र आदतहरूको विरुद्ध, ऊ यस साहसिक कार्यमा विजयी हुन्छ। यसको लागि सतर्कता र केही विशेष विधिहरू जसद्वारा हामी आफ्ना शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्छौँ, तिनीहरूलाई स्वीकार गर्न आवश्यक छ। ती शक्तिहरू हामीमा विकसित हुन्छन्।
त्यसपछि हामीले आफ्ना शारीरिक, मानसिक, नैतिक र आध्यात्मिक सङ्कटहरूको कारणलाई परास्त गर्ने राम्रा तरिकाहरू सिक्दै जान्छौँ, अनुभव गर्दै जान्छौँ। जब तपाईँ शारीरिक बिरामीहरू, दुर्घटनाहरू र आन्तरिक सङ्घर्षहरूबाट सफलतापूर्वक पार हुनुहुन्छ, त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ कि जीवन एक मिठो साहसिक कार्य थियो। येशूले प्रमाण सहित यस्तो भन्न सक्नुहुन्थ्यो, यसरी विजयी हुनुभन्दा पहिले जीवन मिठो छ भन्नु यो नबुझिकन बोलिएका शब्दहरू हुन्। जबसम्म तपाईँले ईश्वरमा आत्माको अन्तिम आरोहण मोक्ष प्राप्त गर्नुभएको छैन, तबसम्म तपाईँको लागि जीवन अझै समाप्त भएको छैन। जबसम्म तपाईँ परमात्मामा चेतन रूपमा उन्नति गर्नुहुन्न, तबसम्म तपाईँ यस प्रकारको जोखिम उठाउने इच्छा माथि विजय प्राप्त गर्न सक्नुहुन्न। कुनै पीडितलाई देखेपछि तपाईँ सोच्नुहुन्छ कि तपाईँ भाग्यमानी हुनुहुन्छ, किनभने त्यो विशेष जोखिमबाट बच्नु भएको छ। तर अर्को पटक तपाईँ पनि पीडित हुन सक्नुहुन्छ। शरीरलाई क्षति पुर्याउने धेरै सम्भावनाहरू छन्, त्यसैले तयार रहनुहोस्। वैज्ञानिकहरू भन्छन्, जीवाणुहरूबाट आफ्नो रक्षा गर्न पौष्टिक आहार सेवन गर्नुहोस्, स्वास्थ्य नियमको पालना गर्नुहोस्। राजनीतिज्ञहरू भन्छन् कि बाह्य शत्रुहरूबाट आफ्नो रक्षा गर्न राम्रा सिपाहीहरू पाल्नुहोस्। हामी विलक्षण समयमा बसिरहेका छौँ। यहाँसम्म कि महिलाहरू, जसलाई कथन अनुसार संसारकी उद्धारक भनिन्छ, अरूका बच्चाहरूलाई मार्नको लागि सैनिकहरूको रूपमा तालिम लिइरहेका छन्। कति भयावह! तर कहिलेकाहीँ युद्धबाट केही राम्रा पक्षहरू प्राप्त हुन्छ। त्यसले हामीभित्रको कायरतालाई हटाइदिन्छ। जो महिलाहरू छन्, संसारको उद्धारक माता भनेर उनीहरूलाई भनिन्छ। उनीहरूले नै यी आफ्ना कोखमा आएका बच्चाहरूलाई यदि चाहँदैनन् भने ती मेरो भनेर उनीहरूले नष्ट गरेका हुन्, तर ती अर्का ईश्वरका सन्तान हुन्। तिनीहरूलाई कसरी नष्ट गर्ने भनेर या धरतीमा तालिम दिइन्छ, यो बुझेका छैनन्। यो सबैले बुझ्नुपर्छ र हरेक माताहरूले यसलाई बुझेर ती तपाईँका कोखमा आएका सन्तान तपाईँको होइन, हामी परमात्माले पठाएका हौँ। त्यसलाई तपाईँले जन्माएर धरतीमा हुर्कन बढ्न दिनुहोस् र उसको कार्य पुरा गर्न दिनुहोस् भनेर यहाँ स्पष्ट बनाउनु भएका छ। योगानन्दलाई नमन गर्दै अझ स्पष्ट बनाइदिन बसन्तजीलाई आग्रह गर्छु।
ईश्वर भगवान भन्छौँ हामी, यही तत्त्वलाई, यही ऊर्जालाई, यही अस्तित्वलाई हामीले फरक ढङ्गबाट पनि बुझ्नुपर्छ। महासुख, महाज्ञान, महाखुसी, महान ऊर्जाको रूपमा पनि हामीले बुझ्नुपर्छ। यसरी सर्वाङ्गीण रूपबाट बुझ्दाखेरि पदार्थबाट हामी भित्र सूक्ष्म रूपमा जानुपर्छ, त्यसको गहन परिचयलाई हामीले बुझ्नुपर्छ भन्ने स्वाध्याय हाम्रो चलिरहेको छ। भित्र त्यसको गहनतालाई बुझ्दै, त्यसको पवित्रतालाई बुझ्दै हामी वास्तविक प्रेमलाई महसुस गर्न सक्छौँ, शान्ति प्राप्त गर्न सक्छौँ, जसले गर्दा हामीलाई उत्साह र प्रोत्साहन मिल्छ हाम्रो आत्माको विकासको लागि, हाम्रो चैतन्यता र वास्तविक हाम्रो परिचयको विकासको लागि। समुद्रमा लहरभित्र जुन मोती हुन्छन्, हिरा हुन्छन्, पन्ना हुन्छन्, त्यस्तै हामीभित्र सबकन्सियस माइन्डभित्र पनि, हाम्रो चित्तभित्र पनि यस्ता अनेकौं शक्तिहरू छन्। अहिले स्वस्थानीको बेला पनि छ। शिवका धेरै गणहरू छन्। शिव साधनामा हुनुहुन्छ, तर शिवका धेरै गणहरू हुनुहुन्छ। नन्दी हुनुहुन्छ, नन्दी, भृङ्गी, 64 योगिनी, वीरभद्र, महाकाली भने जस्तै हामीमा त्यो महान साँची सत्ता, त्यो महान शान्ति, महान ज्ञान एकातिर छ, जो दिगम्बर छ, अटल छ, हलचल हुँदैन। र साथसाथै उसका क्रियाशील हाँगाबिगाहरू, तत्त्वहरू पनि छन्।
वृत्तिहरू पनि छन् जसलाई हामीले तालिम दिन नसक्दा, बुझ्न नसक्दा तिनै कुराहरूले हामीलाई वृत्तिहरूले सताउँछन् भने तिनीहरूलाई सही तालिम दिएर मनलाई, चित्तलाई, अहङ्कारलाई, बुद्धिलाई सही तालिम दियौँ भने के हुन्छ त? तिनीहरूले हाम्रो सेवा गर्छन्, शिवको सेवा गर्छन् शिवका गणहरूले। त्यस्तै हाम्रो सेवा गर्छन् हाम्रा वृत्तिहरूले, मनका प्रकारहरूले। यसरी हामीले उचित तालिम दिन सक्यौँ भने तिनीहरू तिनै मन, तिनै घटना जुन पहिला हामीलाई अप्ठ्यारो लाग्थ्यो, गाह्रो लाग्थ्यो, पीडा दिन्थ्यो, तिनै घटनाले हामीलाई प्रज्ञावान बनाइरहेको हुन्छ, खुसी दिइरहेको हुन्छ, सुख पुर्याइरहेको हुन्छ। जन्मिने बित्तिकै बच्चालाई अक्सिजन आवश्यक हुन्छ। त्यसको लागि बच्चालाई पिटेर पनि उसलाई रुवाउँछन्। जस्तो मेरो छोराको प्रसङ्गमा पनि याद आउँछ, उनी आवाज ननिकालेको, नरोएको हुनाले मेरै एकजना छोरी नर्स थिइन्, उनले पिटेर चाहिँ आवाज निकाल्न लगाएकी थिइन्। अहिले आधुनिक विज्ञानले फोक्सोलाई सक्रिय बनाउनको लागि त्यो भन्छ। त्यस्तै जस्तो हामीले पनि हरेक अङ्गहरूलाई, हरेक हाम्रो चित्तलाई, बुद्धिलाई विकास गर्नको लागि त्यसलाई के गर्नुपर्छ त? त्यसको व्यायाम गर्नुपर्छ, त्यसको हामीले अभ्यास गर्नुपर्दछ। यसरी सङ्कल्प, कर्म, सङ्घर्ष, मायाबाट आकर्षित नभइकन मायालाई बुझेर मायाबाट पार भइकन, माया भनेको भ्रम, अविद्या, अपरिपक्व ज्ञानबाट पार भएर हामी आफूसँग र त्यो परम चैतन्यतासँग, महासुखसँग, महाखुसीसँग, महासफलतासँग हामी जोडिँदै हामी अगाडि बढ्छौँ र हाम्रो जीवन नृत्य बन्दछ, गीत बन्दछ, सेवा बन्दछ र आह्लादित खुसी र त्यो खेल बन्दछ। पूर्व जन्मको स्मृतिहरू मानिसमा हुन्छन्, कोहीले सम्झिनुहुन्छ, कसैले सम्झिनुहुन्न। जस्तो कि मृत्युको डर, पीडाको डर, असफलताको डर, अस्वीकार्यताको डर। र यसलाई हामीले त्यही भएर गीतामा भनिएको छ, समभाव, समभावबाट प्रज्ञा जगाउने भनिएको छ। हरेक सफलता असफलता भन्दा माथि उठेर हामी साँची भावमा, हामी निष्पक्ष भावमा रहौँ भने अझ हामीलाई आनन्द र ज्ञान, खुसी प्राप्त हुन्छ। यसरी हामी अगाडि बढ्न सकिन्छ। र सानो अवस्थामा, बच्चा अवस्थामा हामीले उनीहरूलाई हल्का गाइडलाइन दिएर, हल्का उनीहरूलाई बाटो दिएर उनीहरूलाई फुक्न दिनुपर्छ, खेल्न दिनुपर्छ। तर किशोर अवस्थामा हाम्रो शास्त्रमा पनि भनिएको छ, त्यसपछि 16 वर्षसम्म उनीहरूलाई के गर्नुपर्छ त? धेरै सिकाउनुपर्छ। उनीहरू बिग्रिने सम्भावना हुन्छ टिनेजमा, 11 वर्षपछि अथवा 12 वर्षपछि। र अनि त्यसपछिको अवस्थामा हामीले साथी बनाएर उनीहरूलाई हामीले सिकाउनु पर्छ। उनीहरू पनि बुझ्ने हुन्छन्, उनीहरूको अहङ्कारमा चोट नपुर्याइकन प्रेमपूर्वक हामीले सिकाउनु पर्छ। र बारम्बार भनिएको छ यो शब्दलाई, मनोयम मनुष्याणाम कारणम बन्ध मोक्ष। मन नै हाम्रो शत्रु हो, मन नै हाम्रो मित्र हो। त्यही मनलाई हामीले कसरी उपयोग गर्छौँ, त्यही हतियारले काँडाहरू सफा गर्छ, जङ्गललाई गोडमेल गर्छ भने त्यही हतियारले अरूको हत्या पनि हुन सक्छ। र हामीले त्यो हतियारलाई कसरी प्रयोग गर्छौँ भने जस्तै मनलाई पनि हामीले सदुपयोग गर्ने कला जानेर हामी अगाडि बढ्दाखेरि हाम्रो पनि कल्याण हुन्छ, सबैको कल्याण हुन्छ। हामी आफ्नै अन्तर्निहित शत्रुदेखि हामी सजग हुनुपर्छ। हाम्रो इन्द्रिय, हाम्रो मन, हाम्रो बुद्धिका पनि भ्रमात्मक बुद्धिहरू, भ्रमात्मक चित्तहरू, भ्रमात्मक अहङ्कारहरूबाट सजग हुँदै शुद्ध मन, शुद्ध बुद्धि, शुद्ध चित्त, शुद्ध अहङ्कारको विकास गरी सङ्कल्पवान, जिद्दी र अहङ्कारलाई हामीले सङ्कल्पमा शुद्ध पवित्र इच्छा शक्ति राखेर हामीले शुद्ध सङ्कल्प गर्दाखेरि त्यही चित्तले हामीलाई सहयोग गर्दछ, हामीलाई आनन्द दिन्छ। यसरी हामी रूपान्तरित हुँदै अहङ्कार आत्मामा परिवर्तन हुन्छ, अहङ्कार आत्माको सेवक बन्दछ। श्वेत रक्तकोषले हाम्रो शारीरिक रूपमा प्रतिरक्षात्मक प्रणालीलाई, इम्युनिटी सिस्टमलाई सबल बनाए जस्तै हामीले पनि हाम्रो चित्तलाई, हाम्रो मनलाई, हाम्रो बुद्धिलाई बलिष्ठ बनाउनु पर्छ। आफूले आफूसँग सही तरिकाले सञ्चार गर्नुपर्छ, कुराकानी गर्नुपर्छ, जसले गर्दा हाम्रो शुद्ध बुद्धि र अन्तर्ज्ञानको उद्बोध हुँदै जान्छ, विकास हुँदै जान्छ। र शास्त्र र सिद्ध गुरु भन्नुहुन्छ, अनुभूतिपछि मात्रै त्यसको बारेमा हामीले अरूलाई बताउनु आधिकारिकता हुन्छ, हामीलाई त्यो अधिकार प्राप्त हुन्छ। बिना अनुभूति सुनेको आधारमा मात्रै हामीले भन्नु हुँदैन। र यी सबै अभ्यासद्वारा, ज्ञानद्वारा हामीलाई अनुभूति हुन्छ र हामीले अनुभूति अरूलाई बाँड्छौँ। र जसरी रोगबाट हामी बच्नको लागि पौष्टिक खाना खान्छौँ, शत्रुबाट बच्नको लागि सीमामा सिपाही तैनात गरिएको हुन्छ, त्यस्तै पल पलमा हाम्रो चित्त सही मार्गमा जाओस्, हामीलाई त्यसले भ्रमात्मक नबनाओस् भन्नको लागि हामीले त्यस्ता आन्तरिक सिपाहीहरू, हाम्रा ज्ञानका सिपाहीहरू, प्रज्ञाका सिपाहीहरू, सजगताका सिपाहीहरू, शान्तिका सिपाहीहरू अनि होसका, अवेरनेसका सिपाहीहरू तैनात गरेर हामी अगाडि यात्रामा बढ्न सक्छौँ र हाम्रो जीवन बोझ होइन कि आधुनिक भाषामा भन्नुपर्दा मोज हुन्छ अनि हाम्रो जीवन आह्लादित हुँदै जान्छ। र यसरी नै त्यो खुसी र त्यो आह्लादितपनले संसारलाई यो हामी जीवन रहँदैमा स्वर्ग बनाउन सक्छौँ। जसले जीवित रहँदैमा स्वर्गको अनुभूति गर्न सक्छ, ऊ नै वास्तविक जीवनपछि पनि स्वर्गमा र ऊ सदाकालको लागि त्यो आनन्दमा रम्न सकिन्छ भनिन्छ। यही ईश्वरीय प्रेरणा, परम ऊर्जाको प्रेरणालाई स्वीकार गरी धन्यवाद दिँदै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्। हजुरहरूले प्रश्न र केही जिज्ञासा अथवा केही कुरा प्रसङ्ग राखेपछि हामीलाई चर्चा गर्न सजिलो हुन्छ। सबै सत्य अन्वेषकहरू, सबै प्रेमीहरूले प्रश्न सोध्नुहोला। हात उठाउनु पनि सक्नुहुन्छ, एउटा सिस्टमबाट पनि जाँदा राम्रो हुन्छ, अथवा अनम्युट गरेर पाले पालो हामी सेयर गरौँ, हामी सत्सङ्ग गरौँ।
सबैमा हार्दिक अहोभाव हजुर। सुन्दर बानी, दिव्य कुरा, आत्महरू, शब्दहरू अब मनन गर्ने योग्य कुराहरू छन् सर। अब हजुरहरूले गरेका, म्यामले दिएको स्वाध्याय राम्रो ज्ञानवर्धक छ। अब यसमा प्रकाश सबै पारिदिनु भएकै छ। अब जिज्ञासाहरू पनि यो जीवनमा अब अनगिन्ती जिज्ञासाहरू त हुन्छन्। हामीले गर्नुपर्ने कर्महरू हामीले के गर्ने, एक त प्रकृतिले हामीलाई जुन गरिराखेको छ त्यो आफसे आफ भइ पनि राखेको छ। अब हाम्रा चाहनाहरूभन्दा प्रकृति आफै पनि सक्रिय नै छन्। सबै एक्टिभिटीहरू हाम्रो विशाल ऊर्जा जुन छ त्यसबाट हामी सञ्चालित छौँ। अब हामी सबै त्यही कर्म बन्धनमा छौँ। हामी आफ्ना कर्महरूलाई प्रकृतिद्वारा निरन्तर चलायमान बनाइएको छ, हामी चलिरहेका छौँ। अब यसमा फेरि हजुरहरूका दिव्य बाणी, ऋषिमुनिहरूका दिव्य उपदेशबाट पनि अब हामीले बुझ्ने नबुझेका कुराहरू त छैनन्, सबै बुझिएकै छन् जस्तो लाग्छ मलाई त। त्यसकारण अब नयाँ जिज्ञासाहरू अथवा नयाँ प्रसङ्गहरू कोही मित्रहरूले केही राख्नुभएको छ भने राखिदिँदा हार्दिक अभाव राखिदिनुको लागि म पनि अनुरोध गर्छु हजुर।
भावना म्यामले यो महाविपश्यना भनेको के हो भनेर सोध्नु भएको छ। यसमा यो महाविपश्यना भनेर ठ्याक्कै यसको बारेमा त गहिराइमा म गएको छैन, तैपनि मलाई मनमा लागेको कुरा म बताउने प्रयास गर्छु। विपश्यना भनेको हामी सबैलाई थाहा छँदैछ। विपश्यना भनेको पश्यना भनेको देख्नु र अलग भएर देख्नु। यसलाई हामीले साँची भाव पनि भन्न सक्छौँ, अवेरनेस पनि भन्न सक्छौँ। र महाविपश्यना भनेको मेरो जानकारीको आधारमा होइन कि मलाई भित्रैबाट अलिकति हो कि भन्ने लागेर मात्रै भन्दैछु। यसलाई पछि यसको अनुसन्धान खोजीबाट अझ बताउँला। समाधि भनिन्छ अनि महासमाधि भनिन्छ। अनि त्यसपछि जस्तो देव भनिन्छ, महादेव भनिन्छ, देवताका पनि देव भने जस्तै जब हामीमा त्यो सजगता अवेरनेस बढ्दै जान्छ, हाम्रो प्रज्ञा खुल्दै जान्छ र त्यो दिगम्बर अटल अवस्था जसमा करुणा मात्रै जागृत हुन्छ, अरूलाई दुखीजनलाई देखेर करुणा, उनीहरूको उद्धार गर्ने भावना एकदमै सक्रिय हुन्छ। त्यहाँ उनीहरूप्रति करुणा जाग्नु भनेको आफूलाई पीडा हुँदैन फेरि, तर उनीहरूप्रति अहोभाव आउँछ कि उनीहरूको उद्धार गर्ने। र उपेक्षा, जुन नराम्रो कुराप्रति हाम्रो उपेक्षा हुन्छ, त्यसको विरोध हुँदैन कि उपेक्षा हुन्छ। र आफू समान वैचारिक भावना राम्रो काम गर्ने देखि मित्रता, त्यहाँ चाहिँ मैत्रीय भाव जागृत हुन्छ। र महान महाजनहरूलाई, कल्याण मित्रहरूलाई देख्दाखेरि हामीलाई चाहिँ खुसी प्राप्त हुन्छ। र यसको उच्चतम अवस्था नै महाविपश्यना हो कि भन्ने मलाई लागेको मात्रै हो, नहुन पनि सक्छ, यो ठ्याक्कै नमिल्न पनि सक्छ। यसलाई अझ खोजी गरौँला। र यसको लागि विपश्यनाको अभ्यास गरेर आउनुभएको गौरीजीलाई थाहा हुनसक्छ। यसको लागि म गौरीजीलाई अनुरोध गर्दछु यसको बारेमा केही कुराहरू आफ्नो राखिदिन हुनको लागि।
हजुरले त्यो सही हो। हामी अब विपश्यना गर्छौँ, सुरु सुरुमा अवेरनेस कम हुन्छ। यसरी नियमित अभ्यास गर्दै गर्दै जाँदा हाम्रो यो अवेरनेस साँची भाव तीव्र रूपमा बढ्छ र हरेक क्षण हामी अवेरनेसमा रहन सक्छौँ। मबाट कार्य भइरहेको छ, म गृहस्थमा छु, बिहान उठ्छु, आफ्नो दिनचर्या, मौन, ध्यान धारणा, त्यसपछि गृहस्थी जीवनमा म लाग्छु। तर हरेक क्षण म साँची भावमा रहेर आफूभित्रको त्यो अवेरनेसलाई महसुस गरिरहेको छु। मैले थाहा पाउने, थाहा बोध हुने एउटा शक्ति मबाट घटित भइरहेको छु। म कार्य गरिरहेको छु, कार्य पनि भइरहेको छ र साँची भावमा पनि रहेर हरेक क्षण अवेरनेसमा छु भने यसलाई महाविपश्यना भन्ने बोध दिएको छ बुद्धिज्ममा भन्ने मलाई लाग्छ। र गुरुहरूले भन्नुहुन्छ हरेक क्षण अवेरनेसमा बस, तिमीले गरेको कामलाई शरीर भावमा नहेर, शरीर भावबाट माथि उठेर कार्य गर। यहाँसम्म कि हामी सुतेको समयमा पनि म सुतिरहेको छु, मेरो निन्द्रा आउँदैछ है, म बाटोमा निन्द्रा आइपुग्यो है भनेर निन्द्रालाई पनि देख्न सकिन्छ। र म जाग्दैछु भने मेरो निन्द्रा मबाट छुट्दैछ है, मैले निन्द्राबाट बिउजेँ भनेर यसरी अवेरनेस भएर हामी उठ्न सक्छौँ। र अब हामी धेरै सजग छैनौँ भने मबाट निस्केका बाणीहरू आफूलाई थाहा हुँदैन। कहिलेकाहीँ अवेरनेसमा बस्दा बस्दै पनि गलत बाणीहरू, शब्दहरू निस्किन सक्छ। पूर्ण अवेरनेस र महाको स्थितिमा पुगिन्छ भने त यी सबैबाट सचेत भइसकेका र त्यो गुरु शक्ति, जुन गुरु पद पाइसकेका व्यक्तिहरू हुन्, त्यो स्टेजमा पुगेका महापुरुषहरू हुन्। त्यसको लागि हामीले हरेक दिन अवेरनेसमा आफ्नो अवेरनेस बढाउने र गृहस्थी जीवन साथै अध्यात्म जीवनलाई पनि अगाडि बढाउँदै जाने, त्यो क्षण अवश्य आउँछ भन्ने दृढ सङ्कल्प राख्ने हो भन्ने म बुझ्छु। अझ भावना यसमा अझ स्पष्ट हुनुहुन्छ, उहाँले पनि आफ्ना शब्दहरू यसमा खुलाइदिनु भए अझ हामी स्पष्ट हुन्थ्यौँ।
सबैलाई मेरो प्रणाम। गौरी जीलाई धेरै धेरै धन्यवाद हामीलाई बिहान बिहान उठाउनु भएकोमा, होइन? अनि मलाई चाहिँ मैले एउटा बोधिचर्या अवतार भन्ने एउटा किताब पढिरहेको छु अहिले। त्यहाँ चाहिँ महाविपश्यना भनेर ठाउँ ठाउँमा लेखिएको छ कि पढ्दाखेरि चाहिँ महाविपश्यना धेरै ठाउँमा लेखिएको भेटेँ। त्यही भएर चाहिँ मलाई धेरै जानकारी नभएर नै सोध्या हो मैले हजुरहरूलाई।
हुन्छ भावनाज्यू, अब यसको लागि यसलाई अब यो खोजीको पनि विषय भयो हाम्रो चाहिँ यो स्वाध्यायको।
मैले विपश्यना गरेकै मान्छेहरू त्यहाँकै पिएचडी गरेको मान्छेलाई सोद्धाखेरि नि उहाँहरूले चाहिँ एक्ज्याक्ट बताउनु भएको छैन। त्यही भएर मलाई चाहिँ के रहेछ यहाँ हामी सबैजना छौँ नि त होइन, एक खालको खोजी गरौँ न भन्ने जस्तो लागेर।
हजुर।
खासै मलाई पनि धेरै जानकारी जागृत अवस्था त मेरो पनि भएको हो, तर त्यो खालको अब गौरीले मलाई भन्नुहुन्छ तपाईँलाई घटना छ तर तपाईँले त्यसलाई बताउन जान्नुहुन्न भने जस्तै मलाई त्यस्तै हुन्छ कि, अनि मैले त्यही भएर मलाई आफूलाई थाहा नभएर नै सोधेको, मैले हजुरहरूलाई प्रश्न राखेको।
अनि केही भएका
मलाई त गौरीको चित्त गौरी म्यामले जुन भन्नुभयो नि, जतिखेर पनि हामी चाहिँ चेत रहन्छौँ त्यही हो मलाई, किनभने हामी के टिट फर ट्याट तुरुन्तै जवाफ दिने स्थिति चाहिँ हाम्रो त्यो हामी जाग्रत छैन।
हजुर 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 रियाक्सन।
जब उहाँले अहिले भन्नुभयो हामी जतिखेर पनि होसमा आएर मात्रै अगाडि बढ्छौँ भने मलाई लाग्छ त्यही जस्तो लाग्यो मलाई पनि।
त्यसलाई पनि अलिकति हामीले यो चाहिँ यो विषयलाई चाहिँ लिएर एउटा आर्टिकलै लेख्नुपर्छ कि जस्तो लाग्छ मलाई सबैजना मिलेर के, किनभने यो बाहिर आएको छैन के, जस्तो भित्रभित्र किताबमा ठुल्ठुलो किताबहरूमा लेखिन्छ तर यो भनेको के हो भनेर सोद्धाखेरि त्यही भएको गुरुहरूले पनि बताउनुहुन्न। भनेपछि यसको बारेमा त हामीले पनि जानकारी पाउनुपर्छ नि त, हामी पनि अध्यात्ममा हिँडेका विद्यार्थी हौँ होइन।
गृहस्थी महिला तुरुन्त जान सक्दैन, काहीँ कुनै आश्रममा गएर गुरुहरूसँग भेट्न पनि सक्दैन।
हजुर।
यहाँ त राम्रा राम्रा स्वाध्याय हुन्छ, कमसेकम उसले उसको चेतना त तृप्त हुन्छ नि, आनन्दित त हुन्छ, अनि आफ्ना जिज्ञासुहरूसँग आफ्ना प्रश्नहरू राख्न सक्छ। यसरी आफूलाई सुधार्ने हो कि मेरो लागि जुन छ, जे चाहिएको थियो तिमीले मलाई पुर्याइदियो हे युनिभर्स भनेर म अनि प्रार्थना गर्न थालेँ। यो चाहिँ अद्भुत छ कि बिस्तारै बिस्तारै गृहस्थीमा छौँ, कार्य गर्नु पर्यो, अफिसमा गयो काम मिलेन, त्यहाँ पनि साथीभाइसँग अब विचारहरू हुन्छन् राम्रा नराम्रा, घरमा आयो त्यही हो, श्रीमान श्रीमतीमा ठासा ठुसा, आर्थिकको समस्या, यो सबलाई मेन्टेन गरेर कसरी जाने त? बिस्तारै बिस्तारै समभाव समदृष्टि अनि एकत्वको भाव बिस्तारै बढ्न थाल्छ, एकैचोटि सुधार हुने होइन। अनि 4-5 वर्षमा हामी चाहिँ अलि बढी अवेरनेसमा रहन सक्दो रहेछौँ। अनि विपसना जान अनि बल्ल लाभ हुन्छ। विपसना गयो, छटपट्या छ, यता दुख्या छ, उता दुख्या छ।
हजुर हो।
विपसना एकदम जरुरी छ, किन भन्दा हाम्रो चित्त बाहिर जाँदैन नि, शरीरभित्रै छ।
हजुर।
शरीरमा विचरण गर्नु, शिरबाट पाउ, पाउबाट शिर जब हामी घुम्न थाल्छौँ नि, अनि ऊर्जा बढ्न थाल्छ, आफूभित्रैको ऊर्जालाई देख्न थाल्छौँ, अनि इलेक्ट्रोन प्रोटोन जस्तै विस्फोटन हुन थाल्छ। जब भङ्गको स्थितिमा पुग्छ अनि साधकमा एउटा स्टेप पार हुन्छ।
अलिकति पीडा भएको बेलामा, द्वन्द्व भएको बेलामा र मैले बताउने अवसर पाएँ। त्यसको विज्ञान कस्तो हुँदो रहेछ भनेर भन्दा अनि त्यो छटपटाहट ममा पनि हुँदो रहेछ र मैले त्यो प्रश्नको उत्तर दिँदाखेरि तपाईँलाई पनि राम्रो भयो र म पनि स्पष्ट हुँदै म भित्र पनि स्पष्टता आउँदै जाँदो रहेछ। र कतिपय अवस्थामा तपाईँका अनुभव, तपाईँका ज्ञान, तपाईँका जानकारीले पनि मलाई उत्तिकै काम गरेका छन्। र अहिले यो कार्यक्रम, ध्यानको कार्यक्रम यो चलाइएको छ, यसमा त धेरैभन्दा धेरै तपाईँकै then छ। तपाईँले पहिल्यैबाट भन्नुभएको थियो, मेरो पनि इच्छा थियो, तर त्यो आत्मविश्वास चाहिँ थिएन ममा। ममा भित्रभित्र चाहिँ एकदमै खोजी चाहिँ थियो, तर अहिले चाहिँ आत्मविश्वास पनि पलाएको छ र साथीहरूसँग सेयर गर्न सकिन्छ र दुःख सुख साटासाट गरेर दुःख सुखभन्दा माथि उठ्न सकिन्छ भन्ने एउटा सङ्कल्प, एउटा आत्मविश्वास र त्यो प्रेम जागृत भएको छ। यो पक्कै पनि यहाँहरूको इनर्जी र यहाँहरूको तपस्याले पनि गर्दा यो गुरु तत्त्वले यो पक्कै यो जोडाउनु भएको हो। र अघि हामीले जुन भावनाजीले कुरा गर्नुभयो महाविपश्यनाको बारेमा, अब यो कस्तो हुँदो रहेछ भने हामीले सम्झिन्छौँ कि म भनेको यो जातिको, यो देशको, यो नाम गरेको, यति पढेको, यति जानेको, यति बुझेको भनिन्छ। अब यो सानो सानो परिचयमा हामी अल्झिराखेका हुँदो रहेछौँ। अनि यसको परिचय जब खुल्लै जान्छ, आफूले आफूलाई बुझ्दै गइन्छ, अनि म होइन, मैले जुन मलाई म भनेको छु त्यो मेरो परिचय मध्येको त्यो शाखा प्रशाखा हो, पातहरू हुन् तिनीहरू। मुख्य मेरो हाँगा, मुख्य मेरो जुन स्तम्भ हो त्यसलाई मैले पक्रिन बाँकी नै छ।
त्योसँग तारतम्यता गर्न बाँकी नै छ, घरिघरि झल्याझुलुप त हुन्छ, तर त्यसलाई परिपक्व बनाउन बाँकी छ भन्ने हामीलाई बोध हुन्छ। जस्तो रामानन्द गिरीले प्रवचन गर्दा भन्नुहुन्थ्यो, पुण्यानन्द गिरीले एक ठाउँमा प्रवचन गरिसकेपछि इन्डियामा अनि घरमा आएर आफैले आफैलाई धाप दिनुभएछ, वाह पुण्यानन्द क्या प्रवचन गर्यौ तिमीले आज। हो, हामीले हाम्रो त्यो अवेरनेसको विकासको लागि, साँची भावको विकासको लागि म भन्ने मेरो परिचय त्यो तत्त्व फरक छ र मेरो वृत्तिहरू बुद्धिहरू फरक हुन् भनेर आफैले आफैलाई धाप पनि दिनुपर्छ। क्या गर्यौ आज, क्या सत्सङ्ग सुन्यौ, कस्तो कुरा बतायो, धन्यवाद छ तिमीलाई, तिमी अझ यसरी चाहिँ उत्तर उत्तर प्रगति गर्दै जानु। जसरी हामीले अरूलाई भनिन्छ, अरू विद्यार्थीलाई भनिन्छ, साथी सङ्गीलाई भनिन्छ, छोराछोरीलाई भनिन्छ, आफन्त इष्टमित्रलाई भनिन्छ, त्यसै गरी आफैले आफैसँग संवाद गर्ने। यो पनि एउटा लेभलको अर्जुन कृष्ण संवाद हो, आत्मा र मनको संवाद हो। यसरी आफूले आफूलाई धन्यवाद दिने र कहिलेकाहीँ गल्ती गर्दा के गरेको तिमी जस्तो बुद्धिमान मान्छेले पनि, जिज्ञासुले पनि यस्तो गल्ती गर्नुहुन्छ र? झुक्केर गरेको होला, ठिकै छ, गाली गरेको होइन है, फेरि मन चाहिँ नदुखाउनु, अरूलाई भने जस्तो गरेर आफैसँग संवाद गर्ने। अनि त्यसरी तपाईँको शुद्ध मनको, हाम्रो शुद्ध मनको विकास हुँदै हुँदै अनि हाम्रो चेतनाको विकास हुन्छ भन्ने मलाई लागेको। म चाहिँ आफूसँग चाहिँ गर्छु, एकदमै संवाद गर्छु म, किनभने आफैसँग सही संवाद गरिएन भने गलत संवाद फेरि सुरुवात हुन्छ र त्यसले हामीलाई क्लेशमा लैजान्छ। यो कुराहरू अझ अथेन्टिक रूपमा यसलाई चाहिँ साइकोलोजीले के भन्छ, अध्यात्मले के भन्छ, अरू अरू विज्ञानले के भन्छ, विभिन्न टेक्निकहरूले के भन्छन्, यसलाई सिलसिलेवार मिलाउँला। तर यो भन्न जरुरी भएको हुनाले चाहिँ मैले हजुरलाई भने, तपाईँहरूलाई कस्तो लाग्यो व्यक्त गर्नुहोला, यसको टिका हजुरहरूले भन्नुहोला।
अभिवादन। सुनिरहेको छु। मलाई पनि त्यस्तो ज्ञान त्यस्तो त छैन। चित्त भनेको चिन्तन गर्ने हो, त्यसको काम चिन्तन गर्ने। मैले सामान्य भाषामा जानेको, मनले विभिन्न किसिमका तर्क वितर्कहरू गर्छन्, बुद्धि सही बेठिक छुट्याउने त्यसको काम बुद्धिको काम हो। अहङ्कार भनेको दुई किसिमको हुन्छ, एउटा राग एउटा द्वेष। राग भनेको यो मेरो मात्रै हुनुपर्छ भन्ने खालको राग भयो, द्वेष भनेको अर्काको ईर्ष्या गर्ने। यति सरल भाषामा जानेको यति हो, द्वेष भनेको त्यो हो भनेर अहङ्कारलाई चाहिँ त्यस अर्थमा लिएको जानेको छ। अब आफूले अनुभूति अब त्यस्तो किसिमको गहिरेर अनुभूति गर्ने ओर्ने भन्दा पनि त्यसले मलाई छर्लङ्ग पारेको जस्तो महसुस भएको छ कि सकेसम्म समभावलाई हेर्ने ओर्ने भने त्यो सानैदेखिको एउटा स्वभाव, यो ध्यानमा लागिसकेपछि त धेरै कुराहरूमा सहजता आइसकेको छ। अब कतिपय कुराहरू, कति कुरामा त म एकदम पुरा आफूले, म आफैप्रति कृतज्ञ छु, मैले आफैले आफूलाई धन्यवाद दिएको छु। धेरै कुराहरूमा चाहिँ त्यो एकदमै म कुन लेभलमा रहेछु, कतिले अब कुन अर्थमा लिए थाहा छैन, म त्यो कुन लेभलमा रहेछु भनेर म आफैले गरेँ। तर कहिलेकाहीँ त्यो साना साना कुराहरूले पनि, अब जस्तै उदाहरणको लागि मेरो श्रीमान, सबैभन्दा आफ्नो प्रिय वस्तु भनेको त आफ्नो श्रीमान हो। एक प्रकारले भौतिक संसारबाट हेर्दाखेरि उहाँलाई त्यो त्यस्तो खालको जल्दो बल्दो मान्छे एकैचोटि 81 त्यस्तो स्टेजको क्यान्सर भन्दाखेरि पनि मलाई कति पनि म विचलित भइनँ क्या। मलाई त्यो सहजै त्यो खासै त्यसले मलाई कति पनि छोएन, मैले आफ्नो अनुभवमा लेखेको छु, त्यो छोएन। र त्यो बिरामी भएर त्यो सबै गर्दाखेरि पनि त्यो उहाँले आफ्नो प्राण त्याग्दा पनि एकदमै सहज भएमा त्यसमा मेरो आरोह अवरोह भनेको कति पनि भएन। हुनुहुन्न भनेर आफूलाई थुमथुम्याएको पनि होइन, एकदमै सहजता के सामान्य रूपमा त्यसले मलाई कति पनि छोएन क्या। मैले लेखेको छु, त्यस्तो कुराहरूले नछुने मेरो बुवा आमाको त्यस्तो स्थिति हुँदाखेरि मतलब उसमा हुँदा पनि मलाई ऊ भएन। तर कहिलेकाहीँ साना साना कुराहरूले पनि मलाई फेरि सहजता के छुन्छ। म सानो कुरोले पनि कहिलेकाहीँ त्यो आँखाबाट आँसु निकाल्छु, अलिकति नमिठो लाग्छ। तर तत्कालै यो भनेको मलाई परीक्षा गर्नको लागि म कतिको सहन सक्छु, म कतिको धैर्यवान छु, म भित्र कतिको उथल पुथल आउँछ, मेरो त्यो चेतना कतिको विकास भइसकेको छ भनेर भगवान्ले ल्या परीक्षा भन्ठान्छु अनि हाँस्छु, अनि भगवान् धन्यवाद मेरो परीक्षा लिएकोमा भन्छु। यी कुराहरू चाहिँ म भित्र आइरहन्छन् होइन। त्यसले सहज भावमा आउनलाई अनि त्यो अरूलाई पनि कति तत्कालै यो कस्तो भने यसले अभ्यास भनौँ या यो ऊ भनौँ, मतलब सहज रूपमा यसलाई ग्रहण गरेको भनौँ, त्यो एउटा मतलब सामान्य रूपमा जाँदै जाँदो रहेछ नि, त्यो स्वभावमा सोत आउने रहेछ। अनि त्यो जब मैले यो सुने नि, चित्त भने यो, मन भने यो भने, मलाई नि यो कसो कसो कन्फ्युज जस्तो कस्तो कस्तो थियो, त्यो सुन्ने बित्तिकै छर्लङ्ग भए जस्तो भयो कि मेरो ऊ चाहिँ, ए यो भने यस्तो टक्रक्कै के अहङ्कार भनेको, अब अहङ्कार भने चाहिँ त्यो भने के, अब राग र द्वेषको पाटा हो, मेरो मात्रै भन्ने मेरै हुनुपर्छ भन्ने राग भयो। त्यही त त्यसैलाई बै अथवा बी भन्ने उपसर्ग लगाइसकेपछि विराग अथवा वैराग भयो। त्यो राग मेरो भन्ने भावबाट उसलाई छुटकारा दिनु त वैराग भयो, एक प्रकारको मुक्ति भयो। अब द्वेष भनेको त राग र द्वेष भनेपछि त ईर्ष्याको त्यो अर्काको त्यो चिज चाहिँ त्यो यसको बढी भयो। अब अर्काको मान्छेलाई सबैभन्दा पीडा के हुन्छ भने आफ्नो राम्रो भन्दा पनि अर्काको राम्रो भएपछि बढी पीडा हुन्छ नि। हो, त्यस्ता किसिमका भावनाहरू, ईर्ष्यात्मक भावनाहरू आउने भन्ने कुराहरू मैले मेरो आफ्नो सामान्य विवेकले छोएको कुराहरू यही भएको हुनाले मैले यहाँहरूको अगाडि प्रस्तुत गरेको।
हस् सायराम, धन्यवाद। एउटा प्रश्नले कति उत्तर निस्क्यो, कतिको हृदयबाट वाणी प्रस्फुटन भयो। त्यही भएर हामीले प्रश्न उत्तर गर्नुपर्छ। हस्, धेरै राम्रो आफ्नो तर्क प्रस्तुत गर्नुभयो। आफ्नो विवेकलाई अझ यहाँले स्थिरता राखेर आफ्नो वाणीहरू निकाल्नुभयो, यसको लागि धेरै धन्यवाद सायराम।
अब त्यही हो, तर्क वितर्क जान्ने हो। त्यसलाई अब भित्रैबाट उ गरेर म त अहिलेसम्म विपासना त गएको छैन, जानुपर्छ भन्ने छ र सायद यो फागुनमा म सायद जान्छु पनि। यहाँहरूको कुराबाट पनि सुने, पहिलादेखि जाने इच्छा हुँदा हुँदै पनि कतिपय कुरा जान सकेको थिइनँ। अब विपासना भने विशेष रूपमा हेर्नु, आफैलाई पसिना गर्नु भन्ने कुरा त महसुस भएको हो। अब त्यो पनि एउटा अनुभवसँग ल विपासना जस्ता धेरै परिवेशहरू त आए, धेरै यस्ता किसिमका ऊहरू वातावरणहरू त आए। अब त्यसलाई कुन रूपमा हेर्ने, अब यसलाई म त्यस्ता थुप्रै थुप्रै छन् परिवेशहरू विपासना जस्तै। मलाई एकजनाले फोनबाट भक्कु मार गाली गरेको छ, तर भक्कु मार गाली गर्दा नि मलाई आनन्द लागिरहेको छ र मैले उसलाई प्रेम र प्रकाश पठाइरहेको छु कि लभ एन्ड लाइट। यतिसम्म भयो कि यति आनन्द लाग्यो कि उसलाई बिचरा गाह्रो भएको छ र मलाई गाली गरेको छ भनेर पठाउँदा पठाउँदा त्यो मान्छे पुरै परिवर्तन भएर भोलिपल्टदेखि 9 दिनसम्म पानी मात्रै खाएर बस्यो त्यो पश्चातापले। त्यसरी मलाई गाली गर्ने दुई तिनजनाहरू पनि छन्। त्यतिखेर मलाई कस्तो आनन्द लाग्यो मलाई थाहा छैन, तर कहिलेकाहीँ सानो कुरोले पनि मलाई बिथोल्छ भने नि मैले त्यो सानो सानो कुरोले कहिलेकाहीँ बिथोल्नेलाई चाहिँ कसरी गर्ने मैले त्यसलाई पनि अभ्यास। अब यो ठुल्ठुला कुराहरू चाहिँ सहज रूपमा जाने, यो सानो सानो कुराहरूमा अलिकति कहिलेकाहीँ तत्काल है एकछिन हुन्छ, अनि एकछिनमा त फेरि आफै सम्हालिन्छु।
यहाँ अहिले हामीले व्यक्त गरिरहँदा कस्तो रहेछ भने हामीभित्र यति धेरै अनुभव छ, यति धेरै जानकारी छ, यति सबैलाई बताउँ भन्ने लागिरहेछ कि त्यो ठ्याक्कै एकैचोटि निस्किन सक्छ क्या। भड्याङ्ग भन्नुभएको छ नि हाम्रो गौरीजीले, भ्वाङ्ग भन्नुहुन्छ नि, हो यसरी नै आउन खोज्छ। विपश्यना ठ्याक्क हामीले यसमा लागू गर्ने, एकैचोटि आउन खोज्छ, ए आउन खोज्यो थाहा पाउने, पहिला थाहा पाउने, थाहा पाउँछ त्यो मनले। अनि त्यसलाई चाहिँ अब यसलाई यसरी निकास हुन नदिने, अब कसो गर्ने त भनेर अनि सजगताका साथमा बुद्धले भएको भए यही वचनलाई कसरी बोल्नुहुन्थ्यो होला, कसरी उत्तर दिनुहुन्थ्यो होला, अथवा पत्रीजीले कसरी दिनुहुन्थ्यो होला यसको उत्तर, अथवा विवेकानन्दले कसरी दिनुहुन्थ्यो होला, अथवा आफूले जसलाई आदर्श पुरुष मानिन्छ उहाँ भएको भए यो कुरालाई कसरी लिनुहुन्थ्यो र अनि कसरी उत्तर दिनुहुन्थ्यो होला, कसरी कम्युनिकेट गर्नुहुन्थ्यो होला, यसलाई चाहिँ क्लेशलाई पनि प्रेममा शक्तिमा कसरी परिणत गर्नुहुन्थ्यो होला भन्ने बित्तिकै हामीभित्रको चैतन्यता जागृति हुन्छ। गुरु तत्त्वसँग हामी लिङ्केज हुन्छौँ, जोडिएर अनि हामीले होसपूर्वक, प्रेमपूर्वक, प्रज्ञापूर्वक हामीले प्रस्तुति गर्न सक्छौँ। जस्तो कि एकैचोटि रकेटको गतिमा आउँछ त्यो हाम्रा भावनाहरू, क्लेशहरू, दबित विचारहरू, यसरी भन्न सकिन्छ। अब बोल्दा बोल्दै यो विपश्यना भनेको यो पनि बोल्दा बोल्दैको यो पनि विपश्यना हो। खाँदा पनि विपश्यना हुन्छ, हिँड्दा पनि विपश्यना हुन्छ, बोल्दा पनि विपश्यना हुन्छ, कर्म गर्दा पनि विपश्यना हुन्छ। भनेपछि हरेक पलमा सजगता अपनाउँदै योगमा एउटा व्याख्या छ, योगः कर्मसु कौशलम, कुशलतापूर्वक काम गर्नुलाई नै योग भनिन्छ भनेर योगको एउटा व्याख्या छ।
सर्वचिन्ता परित्यागो निश्चिन्त योग उच्यते। सबै चिन्ताहरूलाई माथि उठी निश्चिन्त भएर प्रज्ञा जगाउने नै योग हो। योगः चित्तवृत्ति निरोधः। त्यो जुन वृत्तिहरू आउँछन् हामीमा पल पलमा, त्यो वृत्तिहरूप्रति सजग हुँदै धन्यवाद दिँदै अनि त्यसलाई चाहिँ आफ्नो चाहिँ प्रज्ञासँग जोडेर सजगतापूर्वक हामीले चाहिँ शास्त्र वचनलाई मानेर, गुरुहरूको कला कौशलतालाई हामीले आधार मानेर हामीले भक्ति गरेर अनि हामीले चाहिँ बोल्न थाल्यौँ, कर्म गर्न थाल्यौँ भने अनि त्यो सजगता, त्यो आनन्द, त्यो चित्तका क्लेशहरू मेटिएर अनि हामी प्रेमपूर्ण र चाहिँ यो बन्धुत्व भावना, यो मैत्री, करुणा, मुदिता र उपेक्षा घटित हुन्छ जस्तो लाग्छ। हजुरहरूलाई मैले बोलेका वचन र मेरो यो भावना, मेरो यो औरा अथवा भाइब्रेसन मिलेको छ कि छैन मलाई एकदम खबरदारी गर्नुहोला। हजुरहरूले मलाई खबरदारी गर्नु भनेको आफूले आफूलाई खबरदारी गर्नु हो, अलिकति रूपमा भए पनि, किन हामी जोडिएका छौँ, प्रश्न उत्तर छ। त्यो भएको हुनाले धन्यवाद। के कस्तो लाग्यो यहाँहरूलाई?
ए, हजुरले भनेको कुरा एकदम सही लाग्छ। त्यो कस्तो हुँदो रहेछ भने यो ध्यान गर्दै गएपछि ती विचारहरू, ती भावनाहरू, बोल्ने शब्दहरू कसरी प्रयोग गर्ने भन्ने सोच आउँदो रहेछ। जस्तै पहिला पहिला जस्तै फोहोरको गाडी आयो, फोहोरको मान्छे आयो, मान्छेहरूले भन्थे नि होइन। अनि मलाई त्यो अचानक किन विचार फोहोरको गाडी भन्ने बित्तिकै नाक खुम्च्याउने, फोहोरको मान्छे आयो भन्ने बित्तिकै नाक खुम्च्याउने हुन्छ, सफा गर्ने मान्छे आयो भन्दा कसो हुन्छ त? त्यो शब्द परिवर्तन स्वत हुँदो रहेछ कि आफै भित्र जागृत हुँदो रहेछ त्यो।
हजुर हो।
अनि सफा गर्ने मान्छे आयो भन्दाखेरि कस्तो भित्रैदेखि प्रेम जागे जस्तो, आनन्द लागे जस्तो हुन्छ। अनि मैले त्यो ट्र्यासलाई फोहोर फाल्ने भाँडो भन्थेँ, अचेल सफा गर्ने भाँडो भन्न थालेको छु कि आफै भित्र जागेको चेतना हो कि त्यो। अनि त्यो कस्तो भने स्वत यो उसले शब्द परिवर्तन मैले अनि गर्दा गर्दा होइन यो शब्दलाई यसरी बोलौँ न भनेर अरूलाई भन्छु मैले प्राय।
हजुर।
त्यो शब्द किन प्रयोग, त्यसले गर्ने बित्तिकै अरूभित्र यस्तो किसिमको भाव जागृत हुन्छ, त्यसलाई यसरी परिवर्तन कति त्यही कुरा हो। अनि जिस्केर मैले कस्तो मोटो भन्दा कति खाइलाग्दो भन्नु नि त, कति राम्रो देखि क्या। अनि कस्तो बढ्ता हल्को भन्यो भने हलक्क बढेको भन्दा कति आनन्द आउँछ होइन। त्यो शब्दहरूको कुरा त हो नि, शब्द चयन त हो नि, शब्द चयनले फरक पार्छ भन्ने कुरा यस्तो हुँदो रहेछ। अनि त्यसरी त्यो पहिला पहिला त्यो हुन्थ्यो भने अहिले त्यो हरेक कुरामा पहिला पहिला कहिले काहीँ सानो कुराले मैले भने नि त्यस्तो गाली गर्दाखेरि कहिले केही नहुने, कहिले काहीँ कसैले के भन्यो भने आफूले गल्ती गरेको छैन त्यतिखेर जवाफ दिउँ, के अरे राम्रोसँग प्रस्ताव जवाफ दिउँ भन्दा पनि त्यस्तो कटु होइन कि यसरी हो मैले गरेको होइन भनेर भन्नुभन्दा अचेल चाहिँ कस्तो छ भने भन्छु क्या, म आनन्द मानेर सुन्छु, अनि त्यसपछि बल्ल त्यहाँ ऊ शान्त भएपछि बल्ल मिल्छ भने मात्रै बोल्छु, होइन भने ऊ कहिले ऊ हुन्छ त्यति बेला मात्रै मैले प्रस्ट्याउँछु क्या। त्यो चाहिँ सायद त्यही विपासना हो कि मलाई थाहा छैन।
अलिकति समय लिएँ मैले फेरि पनि सरस्वतीजीको जुन मुख्य कुरा नै छुटेछ। र सानो सानो कुरामा हामी रिसाउने कारण के रहेछ भने हाम्रो पूर्वजन्म र हाम्रो बचपनदेखि जुन हाम्रो मन कमलो अवस्थामा हुँदा, मन कमजोर अवस्थामा हुँदा जुन कुराले हामीलाई चित्त दुखाएको थियो त्यही ट्रिगर कुराहरू अहिले हामीलाई आउँदाखेरि त्यही कुरालाई चाहिँ चलाइदिने, कोट्याइदिने कुराहरूले चाहिँ हामीलाई भएर त्यही घाउलाई कोट्याएको हुनाले, छोएको हुनाले यो भाव हो। तर त्यो घाउ यो भएर यो भाइब्रेसन जाँदैछ र मेरो घाउमा मलम लाग्दैछ र म सन्चो हुँदैछु, म सबल हुँदैछु भनेर हामीले त्यसरी भावना गर्ने बित्तिकै हाम्रो समस्या समाधान हुन्छ। र यो सकारात्मक शब्दहरू म पनि त्यसै भन्छु, बच्चाहरूलाई कसैले कति चकचके हो, कति भन्नुहुन्छ, अनि मैले भन्छु चकचके होइन, बच्चा चाहिँ कति इनर्जेटिक रहेछन्,
मम्मीसँग म पनि जान्छु
कति सक्रिय रहेछन् भनेर हामीले चाहिँ त्यसरी भन्यौँ र अनि उनीहरूलाई अनि बल्ल उनीहरूको तारिफ गरेपछि अनि उनीहरूलाई सम्झाएको कुरा पोजिटिभली सम्झायो भने दोष देखाएर होइन कि उनीहरूलाई चाहिँ तारिफ गरेर अनि बिस्तारै मलाई त यस्तो लाग्छ, मलाई पनि यस्तो हुन्थ्यो, यस्तो गर्दा हुन्छ कि भनेर बच्चालाई त्यसरी सेयर गरियो भने उनीहरूले मानेको अवस्था पनि छ।
होला। मम्मीसँग।
त्यसरी हामीले एउटा कला, शब्द, सकारात्मकता प्रयोग गर्न सक्यौँ भने बच्चामा मात्र होइन, आफैले आफैसँग संवाद गर्दा, आफैले आफ्नो परिवारसँग संवाद गर्दा र साथीभाइ समाजमा यसरी संवाद गर्दा पक्कै पनि सहज र प्रज्ञाको विकास हुन्छ, मैत्रेयको विकास हुन्छ भन्ने लाग्छ।
हजुर, धन्यवाद। त्यो चाहिँ मलाई अब यो मैले भने नि, यी कुराहरू केही कुराहरू पहिलादेखि नै त्यस्तो ठुल्ठुलो परिवेशमा नि त्यो आउने सहज भावमा आयो। अब मैले अहिले अझ यी कुराहरू सम्झाएको कुराहरू विद्यालयमा बच्चाहरूलाई असाध्यै प्रयोग गर्ने, अरूले यो विद्यार्थी यस्तो खराब छ के छ भन्यो भने मलाई त्यो प्रति माया जाग्ने, मैले छुट्टै ल्याएर कुरा गर्थेँ, गजबसँग कन्भिन्स हुने। अहिले पनि विद्यार्थीहरूले असाध्यै प्रेम गर्छन्, श्रद्धा दिन्छन् त्यो कारणले गर्दाखेरि। तर कतिपय कुराहरू अहिले ध्यानमा आइसकेपछि महसुस भएर मैले कठै बरा त्यतिखेर यसो गराए हुन्थ्यो भन्ने लाग्छ। र त्यो विद्यार्थीको समूह सबैलाई भेला गराएर मैले तिमीहरूलाई कति के के भन्ने होला, कसो भन्ने होला, मलाई क्षमा देऊ है भनेर त्यो बटुलेर मलाई त्यो भन्न साह्रै इच्छा पनि छ कि अहिले। उनीहरूले एकदमै प्रेम गर्छन्, श्रद्धा गर्छन्। म जब अमेरिका गएँ नि, मेरो श्रीमान बितिसकेपछि अमेरिका गइसकेपछि मैले के भने भने मलाई सबैले असाध्यै प्रेम गर्छन्, साह्रै माया गर्छन्, श्रद्धा गर्छन्, म त्यो अवस्थामा छु त के म त्यस्तो योग्य छु, मैले अब मेरो कमजोरी कोट्याउनु पर्छ भनेर मलाई ध्यानको थाहा थिएन, तर यो मतलब आइसकेको थिएन ध्यानमा, ध्यानको बारेमा त अलिअलि त थाहा थियो। आफैले आफैलाई निहाल्न थालेर आफ्ना कमजोरीहरू कोट्याउन थालेँ क्या। त्यस्तो किसिमको हुँदो रहेछ। त्यो अमेरिका गइसकेपछि अरूले के गर्यो भन्दाखेरि मैले ठुलो उपलब्धि हासिल गरेँ भन्छु, मैले कोट्याएर आफैले ती कमजोरीहरू गरेर अनि त्यसपछि हेर्न थालेँ, कोट्याउन थालेँ। त्यसपछि ध्यानमा आइसकेपछि झन् ए तिनै कुराहरू पो रहेछ नि त भने जस्तो महसुस भयो, खुसी लाग्यो। सबै आफ्ना कुराहरू पोख्न पाएँ पनि र यहाँहरूको गजबको विचारहरू पनि सुन्न पाएँ र त्यसले धेरै।
दिदी हजुर स्वयं विपासनामा होसिन्छ, फेरि अहिले एक्लो बसाई हजुरको ध्यान ज्ञान अथवा झन् एकदम वृद्धिमा वृद्धि छ दिदी। हजुर अलरेडी विपासना जानै पर्दैन
है। धैन यस्तो सबैले एकचोटि अनुभव त बटुल पनि गएको थिएँ है भन्ने पार्नु त पर्यो नि त, पार्नु पर्यो भन्दा पनि त्यहाँको त्यो अनुभवलाई लिन इच्छा छ कि अनुभव त लिनुपर्छ। म अलरेडी विपासना त्यस्तो पनि म भन्नु यहाँहरूले त्यो भनेको हुनाले झन् आफैलाई खोतल्न मन लागेको भन्न खोजेको हो।
होइन, म पनि जान्थेँ तर यो पिएमसी पाएपछि स्टप।
होइन होइन, त्यो त गएर अनुभव गरिसक्नु भएको छ र यतापट्टि स्टप भएको हो। अहिले एकचोटि जाने भनेर मैले चाहिँ एउटा सङ्कल्प गरेको, पहिलादेखिको इच्छा हो, त्यो इच्छालाई फेरि अर्को जन्ममा फेरि विपासना खोज्दै हिँड्नु जानु पर्ला भनेर हो। चित्र सर म दङ्ग परेर बस्नु भएको छ हाम्रो भेट।
म्यामले भने एकपटक अनुभव त गर्नु पर्यो म्याम, ठिकै हो। फेरि पछि त्यही कुरा फेरि दोहोऱ्याउनु पर्ला भन्नु हो नि, मलाई प्रायश्चित म पनि त्यस्तै खोजीमा छु हजुर, त्यस्तैको दौडाइमा छु तपाईँ पनि।
होइन, ए यस्तो छ भने जाने भनेर एकचोटि आएपछि त्यो ठिकै छ, त्यसमा एकचोटि गएर आउने, त्यसपछि त्यसको अनुभव पनि मैले सोचेको भन्दा पनि एउटा मेरो परिवेशमा अलिकति भिन्न पनि हुन सक्ला।
अब
हामी के भन्छौँ भने त्यो गएर आएको, अर्कोले यो गएर आएको त दुःख पाएको, कहिलेकाहीँ यात्रा गर्दाखेरि कस्तो दुःख भयो, गाह्रो भयो, यस्तो बाटो नआउनु पर्ने, यस्तो नगर्नु पर्ने भन्छन् मलाई। त्यो नआएको भए त त्यो कुरो थाहै हुँदैन, त्यो त अनुभव गरियो झन् आनन्द आयो नि त, ए यस्तो रहेछ भन्ने कुरा महसुस भयो भन्छु कि त्यसरी आनन्द लाग्छ मलाई फेरि।
हो म्याम, हो, जीवन भनेकै यही रहेछ,
हरेक कुराबाट अनुभव लिनुपर्छ कि
जीवन भनेकै अनुभव गर्ने चिज रहेछ हजुर।
त्यसरी लिनु हो, त्यो गाह्रो त्यो गाह्रै भन्नुभन्दा त
विशाल विशाल इनर्जीले, विशाल इनर्जीले हामीलाई गर्ने पर्ने चिज त गरिराखेकै छन्। हामी यसरी एक ठाउँमा जुट्नु, एक ठाउँमा बस्नु, हामीले के सोचहरूमा हाम्रा परिवर्तनहरू हुनु, यो त एउटा सुपर माइन्डले त काम गरेकै छ, हामी त्यसैमा सञ्चालित छँदैछौँ। अब म्यामलाई त्यो फुरेको चिज त्यहाँको अनुभव लिनुपर्छ भन्ने कुरा पनि ठिकै हो म्याम। यो अनुभव त जीवन नै अनुभव लिने हो। हजुरले एकबार लिने प्रयास गर्नुभएको मलाई चित्त बुझ्यो, ठिकै हो हजुर। अनि सबैले दिनुभएको यस्ता विचारहरू देखेर म साह्रै खुसी छु। अब यो मेरो काम त लिने मात्रै छ।
यसरी एक अर्काको अनुभवहरू सार्दा सानो सानो कुराबाट हामी परिवर्तन हुनुपर्छ कि एकचोटि ठुलोबाट ठुलो माछालाई देखिन्छ, ठुलो ठुलो कुरालाई देखिन्छ, समुद्रमा छाल आउँछ, त्यो ज्वारबाट आउँछ, हामी इन्जोय लिन्छौँ, त्यो बाहिरी सतहमा इन्जोय लिन्छौँ।
आनन्द हुन्छौँ, एकछिन क्षणिक आनन्द, ठुलो कुरा देख्यौँ कि त्यहाँभित्रको सानो सूक्ष्मतम तत्त्व त्यसलाई हामीले देखेनौँ। हो, हामी छिटो क्षणिक क्षणिकमा हामी परिवर्तन हुन नसकेको, तर ठुलो चिजमा चाहिँ म स्थिरता र धैर्यता रहन सकेको, सानो चिजले हामीलाई झस्काइरहेको छ नि त। यसरी संवाद गर्दा अब सानो सानो हरेक क्षण सजगता, आफूले आफूलाई हेर्ने र हामी सतीपठानमा रहने, सतीपठानमा जति रहन सक्यौँ त्यति अवेरनेस आउँछ। त्यो चाहिँ विपसनाले नै सिकाउँछ। त्यहाँ गएपछि अझ हामी सतर्क हुन सक्छौँ, परिवर्तन भइरहेका छौँ र आफूलाई परिवर्तन गर्दै गएर यति लामो संवाद गर्न सक्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
वन्दन। मैले अघि बसन्त सरले भन्नुभएको थियो नि, तपाईँहरूसँग मेरो औरा मिल्यो कि मिलेन भनेर। अब बसन्त सरसँग औरा मिलेन भने त अहिले हामी जुम अफ गर्छौँ, सकिहाल्यो होइन। अब नजिकैको मान्छे, सधैँ भेट भइराख्ने, यताउति भइराख्ने मान्छेसँग औरा मिलेन भने हामीले कसरी थाहा पाउने योसँग मेरो औरा मिलिरहेको छैन? अनि फेरि मिलाउन चाहिँ के गर्नुपर्छ त सर?
विपश्यनाको चर्चा हुँदै गर्दा जुन यो ममा जुन मनको चञ्चलता छ, यो क्लेश छ भनेर यसरी आफूले आफूलाई देख्दै प्रेमपूर्ण र उत्कृष्ट शब्दहरूको चयन गर्दै बोल्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ र आनन्दित भएर त्यो शान्तिलाई भङ्ग नगरिकन सहज, प्रेमपूर्ण र मैत्री करुणा भावले बोल्नुपर्छ भन्ने जुन मैले भनिरहँदा र चाहिँ यो भनेको कुरा मेरो बोलीमा, मेरो भावमा हजुरहरूले पाउनु भयो कि भएन, यसको तारतम्यता मिलेको छ कि छैन भनेर मैले त्यो भन्न खोजेको हो। र तपाईँ हाम्रो औरा त मिलिसकेको छ। र यो अलिक गहन कुरा गर्दाखेरि यो थ्योरी र प्र्याक्टिकलमा, यसको सिद्धान्त र अभ्यासमा म कतिको जोडिराखेको छु, यसलाई सल्लाह सुझाव दिनु होला भनेर मैले भन्न खोजेको हो हजुरहरूलाई। त्यो कुरा हो। र औरा चाहिँ अब मिलेको कसरी थाहा पाउने भन्दाखेरि अब मैले बोलिरहँदा तपाईँको चित्त बुझेको छ, बुद्धिले पनि तर्कको हिसाबले पनि ठिक मानेको छ, मन प्रसन्न भएको छ, भित्र कता कता आफूमा पहिलादेखिका प्रश्नहरू सुल्झिएको, ए यता यस्तो रहेछ भन्ने त्यस्तो खुलेको छ भने त्यहाँ औरा मिलेको, ट्युनिङ मिलेको भन्ने लाग्छ भनेर भनिन्छ। मलाई पनि त्यस्तो लाग्छ। यदि त्यस्तो हुँदा
होइन, उहाँ गर्नुभएको छ सर, उहाँको प्रश्न के छ भने टाढाको मान्छेको लागि त फरक परेन, सँगै सधैँ बस्नेहरूको चाहिँ औरा मिलेको नमिलेको कसरी चाहिँ जान्ने भन्नुभएको जस्तो लाग्यो। हजुरको कुरा आएन।
हजुर भनेपछि नजिकको परिवार अथवा श्रीमान श्रीमती, छोराछोरी, साथीभाइ नजिकको सँग औरा मेरो मिलेको छ कि छैन भन्ने प्रसङ्ग हो।
उहाँले
हो, त्यो हो उहाँले भन्नुभएको।
जो पनि
रिस उठ्छ देख्दाखेरि, छिटो रिस उठ्छ, मन तुरुन्त परिवर्तन गर्न सक्दैन, औरा नमिलेर परिवर्तन भएको हो। यसलाई स्पष्ट बनाइदिन भन्न खोज्नु भएको जस्तो मलाई लाग्छ है। हामी छेड छेडमा
होइन, औरा चाहिँ योसँग मेरो मिलिरहेछ कि छैन। अब सधैँ उ गर्दा पनि अब आफू मात्रै कोमल भइयो नि त ध्यान गर्ने भएर होइन, अरू त हुँदैनन् नि त। अब यसले यसो भनिरहेछ, ठिकै छ, उसको बुद्धि त्यतिको छ भनौँ भन्ने हुन्छ। हामी अब ज्ञानी भएको क्या, ध्यानी भएर होइन। अनि अब त्यतिको मन बुझायो, तर भित्रभित्र चाहिँ यो यसले किन भन्यो होला है, अस्ति मैले यो राम्रो काम गर्दा चाहिँ यसले यो भनेन, आज मैले आज यति गरिहालेँ, भनौँ ठिकै छ, भनौँ त भनौँ भन्ने गरी बस्छौँ नि हामी। तर भित्र मनलाई त कता चित्त बुझाएको छैन नि त, किनभने त्यो पहिले राम्रो गर्दाखेरि चाहिँ यसले मलाई तिमीले राम्रो गर्यौ है भनेर भनेको छैन, तर आज मैले अलिकति मात्रै नराम्रो भनेको थिएँ, तिमीले खुब यस्तो गर्नु परेको भनेर उसले भन्नु भन्ने त मनले त भनिरहेछ नि त, मैले सम्हाले पनि। अब त्यस्तो कुरालाई चाहिँ त्यो कसरी अब त्यो औरा नमिलेर भएको हो कि मिलाउन खोजा हो कि? अनि
अब यस्तो हो हजुर। अब यसमा कस्तो हुन्छ?
उसले हाम्रो एक मिनट बसन्त चाहिँ उसले हाम्रो कमजोरी पर्खिरहेको छ कि जो हाम्रो सामुन्नेको व्यक्ति छ उसलाई हामीले हरेक क्षण हामी ध्यान गऱ्यो भनेर माफ गरिदियौँ, तर हामी परिवर्तन भएको छौँ, हामी सतै रूपमा माफ गरेको हो। अनि उसले हाम्रो ठाउँ पर्खेर बसिरहेछ, जहाँ कमजोरी पाउँछ उसले बोल्न थाल्छ। अब यहाँ कसरी समभाव समदृष्टिमा आउने, यसलाई चाहिँ स्पष्ट बनाउनु।
गौरीजी, मलाई चाहिँ के लाग्छ भने नि, हामीले आफैले आफ्नो नजिकमा, अहिले यो पिएमसीबाट हामी थाहा पायौँ, आफ्नो नजिकमा हामीलाई घान लाउने मान्छे पहिले नै तयार पारेका छौँ कि हाम्रो अध्यात्ममा अगाडि बढ्नको लागि उहाँले अलिअलि हामीलाई ठेलेको हो, त्यसैले हामीले अझै अगाडि बढ्दै बढ्दै साधना गर्दै जाने हो। यो चाहिँ पोजिटिभमा लिने, thank you तिमीले मलाई अझै यता धकाल्यौ, म यसैमा लाग्छु भनेर क्षमा दिँदै आफू गर्दै हिँड्ने हो कि जस्तो लाग्यो। किनभने यो हाम्रो इन्टेन्सनले हामीले आफ्नो वरिपरि मान्छे जम्मा गरेका छौँ।
हो। तर कुनै कुनै टाइम।
यहाँ औरा आएन, औरालाई चाहिँ वास्तवमा कस्तो भने आफूलाई भित्र उकुस मुकुस कस्तो अनिजी भएर त्यो ठाउँबाट फुत्त अन्त जान पर्ने स्थिति आउँछ। औरा हुँदा चाहिँ आफै उठेर हिँड्ने हो। कुनै वातावरण सिचुएसन छ, अलि आफूलाई अनिजी नराम्रो लाग्यो भने जुर्क उठेर अन्त जाने हो। तर आफैले निम्ता गरेको आफ्नो रिलेटिभ्सहरू छन्, सासू ससुरा नन्द आमाजु श्रीमान छोराछोरी आदि इत्यादि भने हामीले आफ्नो साधना अगाडि बढाउनको लागि उहाँलाई चाहिँ घान लगाउन, बुझ्छौँ नि हामी, धान कुट्न घान लगाउन निमन्त्रणा गरेको व्यक्ति हो। उहाँले मलाई चामल धान भयो भने त पुनर्जुनीमा जान्छ, उम्रिन्छ भनेर मलाई धकेल्या हो भनेर त्यसलाई एक्सेप्ट गर्दै आफू दौडिने हो कि जस्तो लाग्यो है।
धन्यवाद पर्मिला दिजुलाई। अब यसको बारेमा हामीले साधना पनि गर्नुपर्छ। यो गाइडेड मेडिटेसन हुन्छ। यो हाम्रो क्लेशहरूलाई, हाम्रो कुण्ठाहरूलाई, द्वन्द्वहरूलाई कसरी समापन गर्ने भनेर चाहिँ एउटा भिजुअलाइजेसन, एउटा इमेजिनेसन टेक्निकहरू हुन्छ। अब हामी त्यो ध्यान पनि हामी अभ्यास गर्छौँ र त्यसबाट यहाँहरूले अनुभूति पनि प्राप्त गर्नुहुन्छ र वाह क्या टेक्निक रहेछ भन्ने पनि पक्कै लाग्नेछ। र यो सात्विक मात्रै नभइकन हरेक राजसी, तामसी, सात्विक गुणातीत हुनको लागि तिनटै गुणको युज गर्नुपर्छ हामीले। जसरी नवरात्रमा देवीले तपाईँको चाहिँ भस्म के उसलाई मारेको, त धूम्रकेतुलाई मारेको, चण्डमुण्डलाई मारेको भन्ने कुरा छ नि, यस्तै क्लेशहरू हुन्, यस्तै वृत्तिहरू हुन्। यो वृत्तिहरूलाई हामीले हिंसाबाट पनि हामी शान्तिमा जान सक्छौँ। भनेपछि हामी भित्रको त्यो क्लेशलाई, द्वन्द्वलाई, कमजोरीपनलाई हटाएर ईश्वरप्रति समर्पित हुँदै सजगता अपनाउँदै हामीले क्याथार्सिस पनि भनिन्छ त्यसलाई, त्यो पनि अभ्यास गर्न सक्छौँ। यो बारेमा डिटेलमा ध्यानको अभ्यास गरौँला, जसले हामी सबैलाई अनुभूति पनि हुन्छ, छर्लङ्ग हुन्छ भन्दै आजलाई चाहिँ अब धेरै डिटेलमा जाँदा ढिलो हुन्छ कि फेरि एकै दिन फेरि सबै कुरा बुझ्न नबुझ्न पनि सकिन्छ, प्रश्न नहुन सक्छ कुराहरू।
हस् हस्।
और यो औरा मिलाउने बेला अथवा अरूसँग यो भाव मिलाउँदाखेरि कहिले तमो भाव रजो भाव पनि जगाउनु पर्ने भयो होइन सर? त्यसरी गर्दै गयौँ भने सजिलो होला।
त्यसलाई कसो गर्ने भन्दा रहेछन् भने, जस्तो कि मेरै परिवारमा मैले मेरै आमा, हजुर मेरै श्रीमती, अब मैले अरूको छोराहरूलाई सम्झाउँदाखेरि कस्तो प्रेमपूर्ण सहज हुन्छ, आफ्नै छोरालाई देख्यो कि उसको कमजोरी मात्रै याद आउँछ, त्यहाँ एकदम अनकम्फर्टेबल औरा नमिले जस्तो हुने, किन एट्याचमेन्टको कारणले हो नि, त्यो मायाको कारणले त्यो चाहिने भन्दा बढी मोह पनि हुन्छ, चाहिने भन्दा बढी द्वेष पनि हुँदो रहेछ कि त्यो आफ्नो परिवारमा एट्याचमेन्ट भएको ठाउँहरूमा।
टाइट गर्दै।
अनि किन यस्तो भयो त भनेर भनेपछि अनि जुन त्यो कमजोरीप्रति जुन हिंसा भाव आयो अनि त्यसको पनि सदुपयोग गर्नुपर्छ भन्ने अनि त्यो टेक्निकहरूको खोजी हुन थाल्यो। खोजी भएपछि के भयो त भन्दाखेरि माया भनेको, प्रकृति भनेको ईश्वरकै अर्धाङ्गिनी हो। अनि ईश्वरको अर्धाङ्गिनीको चाहिँ हामीलाई चाहिँ प्रभाव किन पर्छ भन्दाखेरि हामीलाई अझ अगाडि बढाउनको लागि, अझै चाहिँ बलवान र चाहिँ अझै चाहिँ साहस बनाउनको लागि, परिपक्व बनाउनको लागि भनेपछि उनीभित्र जुन कमजोरी क्लेश छ र मेरो मनलाई जुन सहन गाह्रो भयो भनेपछि यहाँभित्र देवी शक्ति अथवा काली शक्ति, दुर्गा शक्ति, कालरात्रि, कुनै पनि आफूलाई मनपर्ने एउटा देवी शक्तिले त्यो ऊर्जाले त्यहाँको नेगेटिभ ऊर्जालाई, चण्डमुण्डलाई चाहिँ नष्ट गरिराखेको। अब हिंसा गर्नुहोस्, हिंसामा पनि शान्ति आउँछ। अब नष्ट गरिराखेको र त्यो कमजोरी उनीभित्रको गएर मेरो पनि कमजोरी म भित्रको चाहिँ चण्डमुण्डलाई पनि उहाँले शिर छेदन गर्नुभएको भनेपछि अब त हिंसा भाव गयो, अब औरा ट्युनिङ हुन थाल्छ अब। अनि त्यसपछि के हुन्छ त ईश्वरीय भाव अनि त्यहाँ ट्युनिङ हुन्छ। महाभारतमा एउटा प्रसङ्ग छ, युधिष्ठिरले एक दिन आफूलाई थुकेको मान्छेलाई उहाँले प्रहार गर्नु भएन। किन गर्नु भएन भनेर भन्दाखेरि उहाँले समभावमा, अकर्ता भावमा युद्ध गरिराख्नु भएको थियो।
तिमीले थुक्दाखेरि झट्ट रिस उठेछ युधिष्ठिरलाई, मलाई आज रिस उठ्यो, मेरो चित्त खलबलियो, म तिमीलाई आज आक्रमण गर्दिनँ भनेर भोलि आक्रमण गर्नुभएको छ। भनेपछि त्यो युद्धमा पनि तपाईँको चाहिँ त्यो कल्याण भाव अथवा चाहिँ समभाव हुँदो रहेछ। हेर्नुहोस् त, अब त्यो के अरे महाभारत ऐतिहासिक हो होइन, हामी त्यतातिर नजाउँ, तर त्यसले दिएको सन्देश, इतिहासले पनि घटनाले पनि सन्देशै दिने हो, कथा साहित्यले पनि सन्देशै दिने हो। त्यो भएको हुनाले त्यो महान सन्देश हामीले लियौँ कि हरेक काममा सुखमा पनि नमात्तिने, दुःखमा पनि नआत्तिने भनेको कुरा त्यही रहेछ कि समर्पण भाव, म भित्रको ईश्वरीय तत्त्वले नै यो गराइराखेको, म त माध्यम हुँ भनेर त्यो शुद्ध बुद्धिको हामीले चाहिँ विकास गरिकन त्यसरी गऱ्यौँ भने औरा मिल्छ हजुर। त्यहाँ ट्युनिङ हुन्छ, परिवारमा ट्युनिङ हुन्छ। मेरै घरमा मलाई आमाले अलि चाहिने भन्दा बढी गाली गर्नुभएको हो कि सजगता गर्नुभएको हो कि भन्ने लाग्दाखेरि पहिला पहिला चित्त कमजोर हुँदा त गाह्रो लाग्ने, अनि पछि कस्तो भयो भने मेरै आमा हो, मलाई मायाले गर्नुभएको हो, मलाई चाहिँ बिग्रिन्छ कि भत्किन्छ कि भनेर हो। अनि अर्को कुरा बाहिरी मान्छेले भनेको भए त मलाई गलत दृष्टिकोणले नियतले गर्थे, मलाई झन् अप्ठ्यारो हुन्थ्यो, मलाई समाजमा भिड्न सजिलो हुन्छ नि, आमाले मलाई यसरी परिपक्व बनाएर भट्टीमा तपाए जस्तो गरेर तपाउनु भएपछि आमाको रूपमा स्वयं भगवान्ले नै मलाई यो गराउनु भएको हो, यो त भगवान्कै मायाकै शक्ति हो भनेर बुझेपछि शान्ति भयो हजुर, आनन्द भयो। हजुरहरूलाई कतिको चित्त बुझ्यो?
साह्रै चित्त बुझ्यो सर, साह्रै चित्त बुझ्या छ, एकदम ठिक छ, साह्रै राम्रो, साह्रै औरा मिल्या छ सर यसमा। अब सबै दिव्य आत्माहरूसँग हार्दिक नमन, हार्दिक अभाव, यस्तै भावहरू व्यक्त हुन्, यस्तै ज्ञान प्राप्त हुँदै जाओस्। ठिक छ हजुर, म सबैमा हार्दिक नमन गरेँ, हार्दिक अभाव व्यक्त गरेँ हजुर।
हवस् त, अब हामी 7 भनेको ल हेर्नु, 7:15, 7:30, बडा खुसी लाग्यो, समय पत्ता भएन सत्सङ्ग गर्दा।
गौरी
हजुर
अब त्यहाँ जाने विपासना भने जस्तै अब यो सत्सङ्ग चाहिँ महाविपासना होला जस्तो छ।
हुनु पर्यो, हुनु पर्यो, परिवर्तन हुने नै यसरी हो। विपसनामा जाँदा विपसना मात्रै हुन्छ, पूर्ण बुझ्दैनौँ। महाविपसना यहीँबाटै भएर गइयो भने त त्योभन्दा पनि माथि उठ्छौँ, कल्याण यहाँ छ।
यो चाहिँ महाविपासना पक्कै।
हजुर। अनि यी भी बदल जाएगा, गोयङ्काले सत्सङ्ग दिनुहुन्छ, यी भी बदल जाएगा, उहाँको शब्द त्यही हो, यी भी बदल जाएगा। सानो रिस आउँछ, बदलिन्छ, त्यहाँ खुसी छ। त्यो खुसी आउनको लागि रिस आयो नि त, मैले बुझ्न नसक्दा अनि रिसले मलाई छोपिरह्यो, त्यहाँभन्दा म बाहिर आउन सकिनँ। अब रिस आयो, यी भी बदल जाएगा भनेर हामी सचेत हुन सक्यौँ भने त आहा, हृदय फुल्न थाल्छ। विपसनाले सिकाउने यही हो, हरेक क्षण सजग, सती पठान, सतीमा रहु भनेको यी भी बदल जाएगा भनेपछि सती पठानमा हामी रहन सक्यौँ। आफ्नो होसमा आयौँ कि होसमा आयौँ, मेरो चेतना होसमा गयो। अब त्यो परिवर्तन हुन्छ, खुसी आउँछ। छिटो छिटो परिवर्तन गर्ने र आफूलाई सम्झाउँदै, आफूले आफूलाई मन्थन गर्दै, मेरो बुद्धि कति छ, आज म कति परिवर्तन भएँ, यो सत्सङ्ग मैले के लिएँ। अब औराको कुरा आयो, औरा बसन्तजीसँग मेरो मिल्यो, सबैसँग मिल्यो। अनि त हामी यति बेरसम्म बसेका छौँ नि, यहाँ कतिजना छौँ, 12 जना छौँ, सुरुदेखि अहिलेसम्म बसेका छौँ। यहाँ सबैको औरा सबैसँग मिलेको छ। यसै गरी अब हामी 12 जनाको औरा मिल्यो, भोलि 24, 50, 100 हुँदै अब औरा जति मिल्छन् ती सबै आउँदै जान्छन्। हेर्नुहोस् त कति
कतिजनाले त्यहाँ उसबाट अब यो रेकर्डेड नभएको हुनाले अब औरा मिलेको नमिलेको एक्चुअली बेसरी गाली गर्नु पर्यो यो बस्नेहरूलाई, मतलब कटु शब्दहरू एक बिस्तारै प्रयोग गर्दै जाने, अनि कतिका बस्दा रहेछन् बस्न रहेछ, औरा कतिको मिल्छ मिल्दैन।
यो सत्सङ्ग कार्यक्रम हुँदा हुँदा अलिकति 1-2 मिनट भए पनि यो गुरु चाहिँ प्रार्थना भजन गरौँ कि जस्तो लाग्यो हजुर, के गर्ने होला? माता पिता बन्धु सखा तिम्रो चरणमा स्वामी कोटि प्रणाम, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी कोटि प्रणाम, तिम्रो चरणमा स्वामी कोटि